नमस्कार दर्शकवृन्दहरू, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ YouTube channel beauty news Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता उपस्थित भइसकेको छु। आज हामी भक्तपुरको लोकन्थली स्थित रहेको कटवाल ब्युटी पार्लरमा आइपुगेका छौँ। आज कटवाल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरको भव्य समारोह भइरहेको छ।
भित्र।
यसै कटवाल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरका सञ्चालिका हुनुहुन्छ निकै नै ब्युटिसियन प्रमिला कटवालजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ YouTube channel beauty news Nepal टिभीमा।
धन्यवाद, नमस्ते। म चाहिँ नि नैकापमा मेरो जन्म भएको हो। मेरो नाम प्रमिला, पहिला रेग्मी थियो, अहिले कटवाल भएँ होइन। अनिखेरि अहिले चाहिँ हालै अब ब्युटिसियन भएको थाहा भइहाल्नुभयो, त्यही हो।
कति भयो हजुर यो ब्युटिसियन क्षेत्रमा लाग्नु भएको?
म 14 वर्ष भयो ब्युटिसियनमा हजुर लागेको, 14 वर्ष भयो।
ट्रेनिङ सेन्टर पनि सँगै सञ्चालन गरिराख्नु भएको थियो?
हजुर, त्योभन्दा पहिला चाहिँ नि अब आफ्नै पर्सनली आफ्नै पार्लरमा चाहिँ मैले कलङ्कीमा थियो पहिला मेरो होइन, अनि कलङ्कीमा गराइरहेको थिएँ। त्यसपछि मैले चाहिँ नि यो सिटिभिटीद्वारा आयोजित हुन्छ नि त्यसकोमा पनि मैले चाहिँ नि 40 जना मेरो स्टुडेन्ट राखेर मैले त्यसमा पनि मैले ट्रेनिङ दिइरहेको हो। त्यस पछाडि बिचमा म ग्याप भएँ, म 2 वर्ष दुबई जाने अवसर पाएँ होइन। दुबईमा चाहिँ मैले 2 वर्ष पार्लरमै काम गरेर आएँ। त्यसपछि आफ्नो चाहिँ नि यो हेल्थको कारणले गर्दाखेरि चाहिँ नि मेरो अलिकति यो जोइन्टमा प्रब्लम आयो। त्यहाँ चाहिँ 24 आवर नै हामी एसीमा काम गर्ने हुनाले चाहिँ मलाई एसीले त्यति भएन, म बिरामी जस्तो भएँ। त्यस पछाडि फेरि आएर आफ्नो पुरानै फिल्डमा फेरि फर्केँ है आएर होइन। पहिला चाहिँ नि यहाँ पनि थियो, 13 वर्ष मैले चलाएर फेरि 2 वर्ष दुबई गराएर सरी दुबई गएर आएर चाहिँ अहिले फेरि नयाँ चाहिँ नि यहाँ लोकुन्थलीमा चाहिँ मैले यसरी सञ्चालन गर्दैछु।
दुबईदेखिको नेपालको यात्रा फेरि तयार गर्नुभएको छ, कतिको लगानी कतिको आम्दानी देख्नु भएको छ यो क्षेत्रमा?
होइन, यो क्षेत्रमा हामी कहिले पनि चाहिँ तल जान्छौँ जस्तो मलाई लाग्दैन, किनभने अहिलेको नारीहरू चाहे बिहान बेलुका खाना किन नहोस्, म पनि राम्री भएर हिँडौँ, मलाई पनि राम्री हुने इन्ट्रेस्ट छ, जसलाई पनि मनमा उत्सुक भएर आउँछ। हेर्दाखेरि पनि बाटोतिर हेर्नुहोस् हरि, भर्खर जन्मेको बच्चालाई चाहिँ नभनौँ होइन, अलिकति ठुलो भइसकेपछि चाहिँ यो लाउनु पर्छ अरे, त्यो लाउनु पर्छ अरे, जस्तो अब अहिले पार्लर छ, पसल छ, यो किनिदिएछ न त्यो किनिदिएछ न भन्ने बच्चाहरूले छानिरहेको हुन्छ कि उनीहरूलाई यो लाउनु पर्छ भने थाहा छ। अब ठुलो भएपछि अलरेडी चाहिँ नि हामीले जान्छौँ है, यो चाहिन्छ त्यो चाहिन्छ भनेर चाहिँ हाम्रो यो पार्लर सम्बन्धी चाहिँ हामी चाहिँ कहिले पनि तल जाँदैन, हामी माथि जान्छौँ। हाम्रो लगानी गरेको चाहिँ नि खेर जान्छ जस्तो लाग्दैन, सबैलाई राम्री हुने ब्युटी हुने चाहिँ सबैको मनमा जागेको हुन्छ जस्तो लाग्छ मलाई।
यहाँको भविष्यको योजनाहरू के के छन्?
भविष्यमा त अब खासै त्यस्तो छैन। भविष्यमा चाहिँ अब है ब्युटिसियनले अब नै दौडाएको छ त्यही होइन, यसलाई चाहिँ निरन्तरता दिन्छु कि भन्ने सोच छ। अरू चाहिँ खासै मेरो भविष्यमा छैन यस्तो यो गरौँ त्यो गरौँ भन्ने चाहिँ। अब हामी यही लाइनमा भएको बेला यही राम्रो लाग्छ, यही सजिलो लाग्छ होइन, यसमा पनि इन्कमै भयो जस्तो लाग्छ मलाई।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई पनि अब ब्युटिसियन भनेको त्यस्तो पहिला पहिला चाहिँ नराम्रो सेन्स हेर्ने, ब्युटिसियन भनेको चाहिँ यस्तो नकारात्मक सोच्ने त्यस्तो थियो। अहिले चाहिँ ब्युटिसियन भनेको एउटा सबैले मान्छेले चाहिँ सकारात्मक सोच्छ होइन, राम्रो हो भन्ने कुरा उनीहरू जान्छ। ब्युटिसियनै नभइकन अब सबै ब्युटीहरूलाई कसरी ब्युटी बनाउनु जस्तो अब कति कति प्रोग्रामहरू भइरहेको छ, यस्तो उस्तोमा हामी नगई त हुँदैन। जस्तो अहिले टोल छिमेकमा पनि राम्रो राम्रो यस्तो ल्याउनु, यस्तो गराउनु, यस्तो गर्नुपर्छ भनेर उहाँहरूले नै हामीलाई सजेस्ट दिनुहुन्छ, यस्तो गरौँ भनेर। दर्शकहरूलाई पनि आफ्नो टोलमा छैन भने पनि हजुरहरूले पनि कोही ब्युटिसियन हुन्छ भने उहाँलाई नै उत्साह गरेर होइन, यसो खोल्नुहोस्, बरु हामी छौँ, हामी साथ दिन्छौँ भनेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि सब अलिक प्रेरणा दिनुहोस् होइन। अनि आफू पनि यो ब्युटी पार्लरमा जानु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो चाहिँ होइन कि अहिले आफू चाहिँ नि एउटा एज भइसकेपछि यो गर्नुपर्छ त्यो गर्नुपर्छ, एज गइसकेपछि गर्नु र पहिलाबाट चाहिँ नि अब च्यातिन लागेको कुरा चाहिँ यो च्यातिन्छ कि भनेर अलिकति सचेत भएर लाउनु र च्यातिसकेपछि सिलाएर टालेर लाउनु फरक पर्छ नि होइन। त्यही भएर हामी फेसको अब हरेक कुराहरूको सबै त्यस्तै हो, हुनुभन्दा पहिला आफू सचेत भएर ब्युटी पार्लर कहिले कहिले जाने, मेकअपहरू गर्ने, आफ्नो क्रिमहरू नाइट डेको क्रिमहरू लाउने, त्यस्तो गरेर चाहिँ नि आफ्नो रिङ्कलहरूलाई कन्ट्रोल गर्ने, फेसियल गर्ने, हरेक कुराहरू चाहिँ त्यस्तो गरेर गर्नुहोस्, राम्रो हुन्छ। यसमा चाहिँ नि कुनै पनि डाउटै छैन हजुरहरूलाई।
हस्, कटवाल ब्युटी पार्लरको आज उद्घाटन समारोह भइरहेको छ। यहाँको पार्लर राम्रोसँग चलोस्, शुभकामना छ हाम्रो।
हजुर, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।